अर्थतन्त्र कमजोर रहेका बेला निजामती सेवा ऐन उल्लंघन गर्दै सरकारी कर्मचारीको तलब भत्ता बढ़ाउने सरकारको तयारी। सामाजिक सुरक्षा भत्ता 100% बढ़ाउने गृह कार्य। 599 सदस्यीय केन्द्रीय समिति बनाएको नेकपा माओवादी केन्द्रमा पदाधिकारी पनि जम्बो बन्ने। यही महिनाभित्र प्रत्येक जिल्लामा एकता भेला आयोजना गर्ने अध्यक्ष दाहालको प्रस्ताव। सामुदायिक विद्यालयका बालबालिकालाई तत्काल पाठ्यपुस्तक उपलब्ध गराउन शिक्षा मन्त्रालय सहित सम्बन्धित निकायलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन। जेठ मसान्तभित्र कार्ययोजना पेश गर्नुपर्ने। फलुजा शहरलाई IS नियन्त्रण मुक्त गराउन इराक सरकारद्वारा सैन्य अपरेशनको घोषणा। र सेभिल्लालाई पराजित गर्दै बार्सिलोनाद्वारा कोपा डेल रे कप फुटबलको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म साजना। शुरू गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
भूकम्प र भारतीय नाकाबन्दीले अर्थतन्त्र कमजोर रहेका बेला सरकारले निजामती सेवा ऐन उल्लंघन गर्दै सरकारी कर्मचारीको तलब भत्ता बढ़ाउने तयारी गरेको छ। राहत पुनर्स्थापना र क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणमा ठोस पहल हुन नसकिरहेका बेला सरकारले कानूनी प्रावधानको व्यवस्था गर्दै तलब वृद्धिको गृह कार्य अघि बढ़ाएको हो। ऐन अनुसार हरेक 3 वर्षमा एकपटक तलब वृद्धि गर्न पाइने भए पनि सरकारले 2 वर्षमै बढ़ाउन लागेको हो। आर्थिक वर्ष 2071-72 मा तलब बढ़ेकाले आर्थिक वर्ष 73-74 को बजेटमा बढ़ाउन मिल्दैन। अर्को वर्ष तलब नबढेको 3 वर्ष पुग्ने हुँदा कर्मचारीको तलब भत्ता वृद्धि तथा अन्य सुविधा पुनरावलोकन समितिको सिफारिशमा मात्र तलब बढ़ाउन पाइनेछ। ऐनको दफा 27 ले हरेक वर्षको मूल्यवृद्धि दरले 75% भत्ता बढ़ाउन पाउने व्यवस्था रहेको छ। उदाहरणका लागि चौथो योजनाको आधारपत्र अनुसार चालू आर्थिक वर्षको मूल्य वृद्धि दर 9.5% रहने प्रक्षेपण गरिएको छ। यसको अर्थ कानून अनुसार पारिश्रमिक पुनरावलोकन समितिको सिफारिशमा मूल्य वृद्धि 9.5%को 75% अर्थात 7.1% मात्र भत्ता बढ़ाउन पाइन्छ। अर्थ मन्त्रालयले भने भत्तालाई गाभेर तलबमा नै बढ़ाउने तयारी गरेको छ। तर यसरी कानून उल्लंघन गर्ने यो सरकार भने पहिलो होइन। पूर्व मुख्य सचिव विमल कोइरालाले सम्बन्धित पार्टी समर्थित ट्रेड युनियनको दबाव र प्रभुत्व जमाउन अर्थमन्त्रीलाई दबाव दिने र त्यसलाई स्वीकार गर्ने प्रचलन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सबै पार्टी समर्थित कर्मचारी ट्रेड युनियन छन्, उनीहरूको आफ्नो पार्टीको सरकार भएका बेला दबाव रहन्छ। कर्मचारी ट्रेड युनियनको प्रभुत्व देखाउन र जमाउन सरकारले तलब वृद्धि गरिदिने प्रविधि रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको स्रोत साधनले पुग्छ भने त बढ़ाउन हुन्छ, तर ऐनको व्यवस्था कि संशोधन गर्नु पर्यो कि पालना गर्नु पर्यो।
राजधानी केन्द्रित मधेस आन्दोलनलाई समस्या समाधान गर्ने अवसरका रूपमा लिनुपर्ने मधेसका बुद्धिजीवीले बताएका छन्। दलहरूले आन्दोलन गरिरहने र सरकारले नसुन्ने क्रम जारी रहेमा समस्या झनै चर्किने उनीहरूको भनाइ छ। मुलुकमा नयाँ संविधान र सीमाङ्कनप्रति असन्तुष्टि राख्दै शुरू मधेस आन्दोलन अहिले राजधानी केन्द्रित छ। नेपाल भारत सीमामा 4.5 महिना धरना बसेका दलहरू अहिले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना कसेर राजधानीका विभिन्न ठाउँबाट दिनहुँ विरोध प्रदर्शन गरिरहेका छन्। राज्य संयन्त्र सञ्चालन गर्ने ठाउँमा धरना जुलुस सिफ्ट हुनुलाई मधेसका बुद्धिजीवीले तुलनात्मक रूपमा राम्रो मानेका छन्। यसलाई राज्यले अवसरका रूपमा लिएर आन्दोलनको सफल अवतरणमा सहयोग पुर्याउन आवश्यक रहेको उनीहरूको धारणा छ। पछिल्लो मधेस आन्दोलन र नाकाबन्दीका क्रममा मधेसमै वार्ता गर्न आह्वान गरेका मधेसवादी दल अहिले शान्तिपूर्ण विरोध प्रदर्शन गर्न आफै राजधानी पुगेका हुन्। सर्लाहीका शिक्षक तथा राजनैतिक विश्लेषक रजनीकान्त झाले भन्नुभयो, आन्दोलनकारीलाई गलाउने नीति गलत छ। यसले मधेस र पहाड़ी समुदाय बीचको दूरी अझ बढ़ाउँदै लैजान्छ। यो भूसको आगोलाई बेलैमा निभाउन आवश्यक छ। राज्यलाई एक ढिका भएर अगाडि बढ़ाउन मधेस आन्दोलनको सम्मानपूर्वक अवतरण आवश्यक रहेको उहाँले बताउनुभयो। जनकपुरका बुद्धिजीवी तथा साहित्यकार राजेन्द्र विमलले राज्य र आन्दोलनकारी पक्ष दुई कित्तामा विभाजित भएकाले समस्या समाधान हुन नसकेको बताउनु भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले देशका विभिन्न स्थानमा अझै पाठ्यपुस्तक अभाव रहेकोमा चिन्ता व्यक्त गर्दै सामुदायिक विद्यालयका बालबालिकालाई तत्काल पाठ्यपुस्तक उपलब्ध गराउन शिक्षा मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले शिक्षा सचिव विश्वप्रकाश पण्डित, जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका महाप्रबन्धक अनिल कुमार झा र साझा प्रकाशनका प्रमुखलाई बोलाएर छलफल गरी सो निर्देशन दिएको हो। प्रधानमन्त्री कार्यालयका सचिव चन्द्र घिमिरेका अनुसार कक्षा 6 देखि 10 कक्षासम्मका करिब 6 लाख थान पुस्तक अझै छपाई गर्न बाँकी छ। यी तहका पाठ्यपुस्तक छपाईको काम जनक शिक्षाले गर्छ। प्रधानमन्त्री कार्यालयले ज्येष्ठ 20 गते भित्र छपाई सकेर तत्काल सम्बन्धित जिल्लामा वितरण गर्न शिक्षा मन्त्रालय र जनक शिक्षालाई निर्देशन दिएको जानकारी मन्त्री परिषद कार्यालयका सचिव घिमिरेले दिनुभयो।
बुढेसकालसँगै देख्न छाडेपछि सुर्खेत कल्याण 5 का तुलबहादुर गाहा आँखा जचाउन सदरमुकाम वीरेन्द्रनगर जाने खर्च जुटाउँदै थिए। कसैले सुनायो, गाउँमै आँखा शिविर आउँदैछ, जाँचका लागि तयार हुनु। धमिलो बनेको संसार छर्लङ्ग देख्न पाइने आशा बोकेर उनी गत वर्ष ज्येष्ठ 28 गते सरस्वती माविको शिविरमा पुगे। प्रारम्भिक जाँचका क्रममा उनको बायाँ आँखामा मोतीबिन्दुको संक्रमण देखियो। सामुदायिक आँखा उपचार तथा स्वास्थ्य प्रवर्धन कार्यक्रम बाँके अन्तर्गतको टोलीले उनलाई शल्यक्रियाका लागि वीरेन्द्रनगर बोलायो। आँखा खोल्ने भएपछि तुलबहादुरमा खुशीको सीमा रहेन। आँखा अस्पतालमा शल्यक्रिया गरेको 3 दिनपछि उनी घर फर्किए। 5 दिनपछि पट्टी खोलियो। 69 वर्षीय तुलबहादुरले भने टाउको दुख्ने, रिंगटा लाग्ने समस्याले गर्दा बेहोस हुन थालेपछि आत्तिँदै भोलिपल्टै शिविर पुगे। अपरेशनको लापरवाहीले ज्योति गुमेछ, आँखा फुटेको थियो। नेपालगंज मेडिकल कलेजका डाक्टर प्रदीप बास्तोला नेतृत्वको टोलीले तुलबहादुर सहित 85 जनाको शल्यक्रिया गरेको थियो। शल्यक्रिया विफल भएका 17 जनालाई सुर्खेत आँखा अस्पतालले कैलालीको गेटा अस्पतालमा रिफर पनि गर्यो। तुलबहादुरले भने त्यहाँ जाँच्दा रगत निस्कियो। अपरेशन गरेको 9 दिनपछि आँखाको नानी खस्यो। त्यसपछि आँखा खुल्ने आशा तुहियो। सर्वस्व गुमेझै पीड़ा भएको छ। कल्याण 5 हिले सोधका रत्नबहादुर वलीको पनि वीरेन्द्रनगर शिविरमै शल्यक्रिया पश्चात आँखा फुटेको छ। शल्यक्रियामा बिग्रदो आँखाको ज्योति फर्काउन गेटा अस्पतालदेखि भरतपुरसम्म पुगे, तर सफल भएन। टाढा नदेखिने समस्याबाट मुक्ति पाउन उपचार गराएका रत्नबहादुरले पनि अन्तत ज्योति मात्र होइन, सिंगै आँखा गुमाए। राम्रो होला भनेको यस्तो भयो। केही दिन अघि आँगनमा छामछुम गरिरहेका वलीले कान्तिपुरसँग भने, भरतपुरका डाक्टरले जाली फुटेछ भनेपछि त आशै मारेर फर्किए। त्यसपछि उनले देखावटी सुन्दरताका लागि कृत्रिम आँखा हालेका छन्, तर नदेखिने। सुर्खेत आँखा अस्पतालले आयोजना गरेको शिविरमा कल्याण, दशरथपुर र लेमफर्सा गाविसका गरी 8 जनाले त्यति बेला आँखा गुमाए। शल्यक्रिया बिग्रेका सबैलाई अस्पतालले कैलाली रिफर गरेको थियो।
10 माओवादी घटक मिलेर बनेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक एजेण्डा पेश गर्दै जेठभित्र सबै जिल्लामा एकता भेला आयोजना गर्ने प्रस्ताव गर्नुभएको छ। यसका लागि उहाँले 699 केन्द्रीय सदस्यलाई आफ्नो प्रदेशको एकता भेला गर्ने जिम्मेवारी दिने पनि प्रस्ताव गर्नुभएको छ। अध्यक्ष दाहालको प्रस्तावमा पार्टी पदाधिकारीको कार्यविभाजनबारे पनि प्रस्ताव गरिएको छ। जसअनुसार पार्टीमा 5 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 उपमहासचिव र 3 सचिव तथा 1 कोषाध्यक्ष हुने भनिएको छ। पार्टी एकतापछि केन्द्रीय समिति ठूलो भएकाले पुरानो माओवादीको पेरिस डाँडा मुख्यालयमा नअटाएपछि पुरानो बानेश्वरको एक पार्टी प्यालेसमा केन्द्रीय समितिको बैठक राखिएको थियो। केन्द्रका नेता दीनानाथ शर्माले आज पनि बैठक हुने र दाहालको प्रस्तावमाथि छलफल हुने बताउनुभयो।
सरकारले 3 शहरलाई स्मार्ट सिटी बनाउने तयारी थालेको छ। नयाँ बजेटमा गोर्खाको पालुङटार, बाराको निजगढ़ र लुम्बिनीलाई स्मार्ट सिटीका रूपमा विकास गर्ने प्रस्ताव ल्याइनेछ। शहरी विकास मन्त्रालयले त्यसको सम्भाव्य अध्ययन र अनुमानित बजेटको खाका समेत तयार गरेको छ। सूचना प्रविधिको विकाससँगै शहरी पूर्वाधारको पहुँच बढ़ाउन, छिटो छरितो र प्रभावकारी सेवा सुविधा विस्तार गर्न स्मार्ट सिटीको आवश्यकता रहेको मन्त्रालयका एक उच्च अधिकारीले बताए। यी सिटीहरूमा 10 लाख जनसंख्या बसाउन सकिने उनले बताएका छन्। त्यहाँ 24 घण्टा विद्युत सेवा, पानी, कार्बन रहित हरियाली वातावरण, ठाउँ ठाउँमा सफा सार्वजनिक शौचालय, व्यवस्थित वित्तीय सेवा र सुरक्षित भौतिक संरचना हुनेछन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी ओलीले स्थानीय निकायको निर्वाचन तयारीमा सरकार लागेको उल्लेख गर्दै त्यसमा सघाउन कंग्रेसलाई आग्रह गर्नुभएको छ। भेटवार्ता गर्न हिजो बालुवाटार पुग्नुभएका कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँग प्रधानमन्त्री ओलीले अन्तरिम स्थानीय निकायको निर्वाचन गराउन सरकार लागेको जानकारी गराउनु भएको हो। त्यसक्रममा पौडेलले स्थानीय निकायको पुनर्संरचना गरेर मात्र निर्वाचनमा जानुपर्ने बताउनुभयो। उहाँले अन्तरिम स्थानीय निकायको निर्वाचनले संविधानको कार्यान्वयन हुन नसक्ने बताउँदै मधेसको समस्या हल गरी संसद, स्थानीय निकाय र प्रदेशको निर्वाचनको कार्यतालिका बनाएर अघि बढ्न आग्रह गर्नुभएको थियो।
आन्दोलनरत मधेसी मोर्चाको माग सम्बोधन नगरी संविधान कार्यान्वयन हुन नसक्ने भन्दै नेपाली कंग्रेसले मधेस समस्या समाधानका लागि पहल कदमी लिने बताएको छ। संविधान सर्वस्वीकार्य बनाउँदै कार्यान्वयन गर्न आवश्यक पहल गर्ने कंग्रेस नेता विमलेन्द्र निधिले बताउनुभयो। आन्दोलनरत पक्षका जायज माग सम्बोधनका लागि कंग्रेसले सधैँ पहल गरिरहेको भन्दै उहाँले सभापति शेरबहादुर देउवाले आजबाट संविधानप्रति असन्तुष्ट पक्षसँगको छलफललाई तीव्रता दिने उल्लेख गर्नुभयो।
तर सरकारले त्यसमा ध्यान दिएको छैन। सरकार चाहिँ सम्पूर्ण रूपमा असफल नै भइसकेको छ, यतापट्टि ध्यानै छैन। तर नेपाली कांग्रेसले यसमा सम्पर्क गरिरहेको छ, वार्ता गरिरहेको छ आन्दोलनकारी नेताहरूसँग, प्रतिपक्षको हैसियतले पनि, नेपाली कांग्रेस र जिम्मेवार पार्टीको हैसियतले पनि। र यो संविधान जुन जारी भएको छ त्यसलाई सबैले स्वीकारयोग्य बनाउनको लागि यो विषय सम्बोधन गरिनुपर्छ भन्ने नेपाली कांग्रेसको आधिकारिक धारणा रहेकोले पनि नेपाली कांग्रेस अग्रसरता लिइरहेको छ र अझै आगामी दिनहरूमा योभन्दा बढी कसरी लिन सकिन्छ त्यसको लागि सरसल्लाह गर्ने भएको।
वार्ता र संवाद नै मधेस मुद्दा समाधानको विकल्प रहे पनि सरकार त्यसमा गम्भीर नभएको उहाँले बताउनुभयो। सरकारी वार्ता आन्दोलनरत पक्षले बहिष्कार गरिरहेको भन्दै उहाँले विश्वासिलो वातावरण बनाएर वार्तामा बोलाउन सरकारलाई सुझाव दिनुभएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीले पूरा गर्न नसकिने कुरा गरेर जनतालाई झुक्क्याइरहेको आरोप लगाउनु भएको छ। पार्टी जिल्ला समिति रूपन्देहीले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले तत्काल पूरा गर्न नसकिने योजना बाँडेर सरकार सफल नहुने बताउनुभयो। आफूहरूलाई सरकारमा जाने हतार नभएको भन्दै देउवाले सरकार ढाल्ने खेलमा सहभागी नभएको समेत दावी गर्नुभएको छ। कार्यक्रममा देउवाले भन्नुभयो, ए माओवादीका नेताहरू सरकार ढाल्नु पर्यो भन्दै म भएको ठाउँमा आएका हुन्, म गएको होइन। सत्तारूढ़ घटक नै सरकार ढाल्ने प्रस्ताव लिएर आउँदा प्रतिपक्षीका नाताले हुन्छ मात्रै भनेको हुँ।
10 वर्षे सशस्त्र द्वन्द्वका पीड़ितको माग सुनवाई र न्यायका लागि भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग मार्फत मुलुकभरबाट उजुरी संकलन कार्य भइरहेको छ। 2052 साल फागुन 1 गतेदेखि 2063 साल मंगिर 5 गते बीचमा भएका सशस्त्र द्वन्द्वका समयमा भएका घटनाका सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले अहिले गाउँ गाउँमा उजुरी संकलन गरिरहेका हुन्। जिल्लामा मुद्दा संकलनको काम भइरहे पनि वास्तविक द्वन्द्व पीड़ित भने आफ्नो माग सुनवाई होला र न्याय पाइएला भन्नेमा खासै आशावादी छैनन्।
रामेछाप देउराली 1का दुर्गा बहादुर बस्नेतलाई 2059 साल कार्तिक 7 गते राति 3 बजे नेपाली सेनाले घरबाट लग्यो। सेनाले सो बेला नियन्त्रणमा लिएका देउरालीका 7 जना मध्ये एकजनालाई छोडे पनि बाँकी 6 जना घर फर्किएनन्। द्वन्द्व अन्त भएपछि आफ्नो पति लगायत 6 जनाको मुद्दा फर्स्यौट भई निर्दोष भएको र क्षतिपूर्ति बापत 1,50,000 पाउने भनी केन्द्रबाट पत्र आए पनि उनकी श्रीमती कमला बस्नेतको हातमा सो रकम परेन। अहिले पनि त्यो पत्रको फोटोकपी आफूसँग सुरक्षित भएको बताउने उनी सरकारले द्वन्द्व पीड़ितको माग सम्बोधन गर्ला भन्ने विश्वास नभएको बताउँछिन्।
बिहा गरेको नि 2 वर्ष मात्रै भएको अनि छोरी बिरामी भयो छिटो आउनु आन्टी भनेर एउटा गाउँको छोरी पत्नीले बोलायो। कोदारीमा त्यहीँ लडेछु, केही त भएछ क्यारे भन्नुभयो। अनि त्यहाँबाट घर कसरी लग्यो के गर्यो मलाई थाहा छैन। 5 दिनपछि त्यही पनि बुझेर अब त्यसरी 6 जना माओवादी हो भनेर सरकार पछिबाट भएको त घर यस्तो न्याय पाउँछौँ भन्ने अझ पनि विश्वास हामीले गर्न नि यहाँभन्दा अगाडि पनि हाम्रो कति गरिरहेको छ, तर त्यसको केही सुनवाई भएको छैन। हुन्छ कि भन्ने आश पनि छैन। अब हुन्छ कि हुँदैन त्यो चाहिँ अब के गर्छ।
यस्तै ओखलढुङ्गाको च्यानम गाविसकी विमला बुढाथोकीका 5 दाजुभाइ, 2 जना प्रहरी र 3 जना सेनामा कार्यरत रहेकाले पनि द्वन्द्वकालमा गाउँमा बस्न सक्ने स्थिति रहेन। तत्कालीन माओवादीले घरको एकजना आफ्नो पार्टीमा लाग्नुपर्ने उर्दी जारी गर्दै दुःख दिन थालेपछि 2058 सालमा बुढा भएका आमा बुवालाई घर जिम्मा लगाएर भाउजू र दाजुका सन्तानसहित 10 जना विराटनगरमा अस्थायी रूपमा 4
बसाई सर्नु पर्यो। त्यसअघि भर्खरै एसएलसी दिने तयारी गर्दै गरेकी विमलालाई पनि पटक पटक माओवादी कार्यकर्ताले विद्यालयबाट बेपत्ता बनाइसकेका थिए। अघिल्लो वर्ष द्वन्द्वबाट विस्थापितहरूलाई शान्ति समितिको सिफारिश भए पढ्नमा सहुलियत हुने भन्दै सदरमुकाम ओखलढुङ्गा बजार आएर कागजात तयार गरे पनि त्यसपछिको प्रक्रिया भने उनलाई केही थाहा छैन।
सेना प्रहरीको घरको मान्छे भन्थ्यो, लान्थ्यो, 2-3 दिन गयो अनि बुवा मम्मी रुने, फर्केर आउँछन् कि आउँदैनन् छोराछोरी भन्ने। त्यस्तै लगेपछि बेलुकासम्म कार्यक्रम गरायो अनि रातभरि सेक्युरिटी राख्छ, सेक्युरिटी गर्यो। 2-3 दिन भएपछि अनि बल्ल फर्किने, त्यस पढ्न सुविधा हुन्छ अरे त्यहाँ शान्ति समितिको सिफारिस भएपछि भनेर एउटा योभन्दा अघिल्लो साल बनाएको थियो। त्यसपछि चाहिँ हामीलाई केही थाहा नै भएन।
ओखलढुङ्गा जिल्लामा हालसम्म द्वन्द्वकालका 62वटा उजुरी दर्ता भएका छन्। द्वन्द्वको समय लामो भएकाले उजुरीकर्ताको मुद्दाको प्रमाण र साक्षी जुटाई तथ्य पुष्टि गर्न सम्बन्धित निकायलाई त्यति सहज भने देखिँदैन। द्वन्द्व पीड़ित उजुरी गर्नतर्फ किन उत्साहित नदेखेका होलान् भन्ने प्रश्नमा जिल्लास्थित शान्ति समितिका सहसचिव नीलम अधिकारी भन्नुहुन्छ,
यस्ता खालका तथ्य संकलनहरू अथवा निवेदनहरू हामीले पटक पटक दिइसक्यौं, तर अहिलेसम्म पनि खास कुनै ठोस त्यस्तो उपलब्धि प्राप्त नभएको कारणले यसले पनि फेरि त्यस्तै त हुने हो कि उहाँहरूसँग एउटा जिज्ञासा असमझदारी जस्तो गरेको देखिन्छ।
यसै वर्षको वैशाख 5 गतेदेखि शुरू भएको सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी उजुरी असार 2 गतेसम्म दर्ता गर्न सकिनेछ। त्यस्तै वैशाख 2 गतेदेखि ज्येष्ठ मसान्तसम्म बेपत्ता पारिएकाको छानबिन सम्बन्धी उजुरी दर्ताको समय तोकिएको छ। तर द्वन्द्व पीड़ित नै सो कामप्रति आकर्षित नहुँदा र आफूले दिएको उजुरीको सुनवाई होला भन्ने कुरामा विश्वस्त नहुँदा ढिला गरी थालिएको यो कामले अपेक्षित सफलता पाउला र पीड़ितलाई न्याय दिन सक्ला भन्ने कुरामा शंका उब्जिएको छ। ओखलढुङ्गा र रामेछापबाट फर्किएपछि साजना तामाङ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मुलुकको शेयर बजार कारोबारमा हिजो एकै दिन 4 रेकर्ड कायम भएका छन्। आइतबार हालसम्मकै उच्च बिन्दुमा कारोबार मापक नेप्से परिसूचक पुगेको मात्र नभई हालसम्मकै सबैभन्दा बढ़ी दैनिक कारोबार पनि भयो। बजार पुँजीकरण रेकर्ड माथि पुगेको छ भने बीमा समूहको परिसूचक एकै दिन 377 अंकले बढ़्यो। यी चारै घटना शेयर बजारमा पहिलो पटक भएका हुन्। शेयर बजार परिसूचक नेप्सेमा बुधबार 1 अरब 24 करोड़ 90 लाख रूपियाँ बराबरको शेयर कारोबार भएको छ। एकै दिन इन्ट्राडेमा यो हालसम्मकै सबैभन्दा धेरै हो। यसअघि गत असारमा 1 अर्ब 20 करोड़ रूपियाँ बराबरको शेयर कारोबार भएको थियो। हिजो 5597 वटा कारोबारबाट 135 कम्पनीका 28,23,720 किता शेयर किनबेच भएका थिए।
तेस्रो कान्तिपुर हिसान एडुफेयरको 2,50,000 विद्यार्थीले अवलोकन गरेका छन्। राजधानीको भ्रेकुटी मण्डपमा हिजो सम्पन्न मेलाको लक्ष्यभन्दा 50,000 बढ़ी विद्यार्थीले अवलोकन गरेको हिसानका महासचिव लोकबहादुर भण्डारीले बताउनुभयो। उत्कृष्ट शिक्षा नेपालमै नाराका साथ शुरू भएको मेलामा 100 भन्दा बढ़ी स्वदेशी तथा विदेशी कलेजहरूले नेपालका शैक्षिक संस्थाको गुणस्तर, पढ़ाई हुने विषय र शुल्क लगायतका विषयमा जानकारी गराएका थिए। उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसान र कान्तिपुर पब्लिकेशनले आयोजना गरेको मेला 4 दिनसम्म चलेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको फलुजा शहरलाई विद्रोही समूह इस्लामिक स्टेट आईएसको नियन्त्रणबाट मुक्त गर्न सैन्य अपरेशनको घोषणा गरिएको छ। इराकी प्रधानमन्त्री हैदर अल अबादीले महान जीतको क्षण नजिक आइसकेको भन्दै फलुजाको मुक्तिका लागि जीरो our शुरू भएको घोषणा गर्नुभएको हो। सन् 2014 यता आईएसले आफ्नो कब्जामा राखेको सो शहरका नागरिकलाई तत्काल शहर छाड्न त्यहाँको सेनाले उर्दी जारी गरेको छ। सरकारी टेलिभिजन मार्फत सेनाले घर नछोडी त्यही बसेकाहरूलाई आफ्नो घरमा सेतो झण्डा लगाउन समेत भनेको छ। आईएसले नियन्त्रणमा लिइएता फलुजामा हाल 60 देखि 90 हजार मानिसको बसोबास रहेको छ, जसमा अधिकांश IS विद्रोहीका घर परिवार रहेको बीबीसीले जनाएको छ। राजधानी बगदादबाट करिब 65 किलोमिटर पश्चिममा रहेको सो शहरलाई अहिले सेना, प्रहरी र स्वयंसेवक लडाकुले घेरा हालेको बताइएको छ।
अब एउटा खेल प्रसंग। सेभिल्लालाई 2-0ले हराउँदै बार्सिलोनाले कोपा डेल रे कप फुटबलको उपाधि जितेको छ। गैराती एथलेटिको मड्रिडको मैदान काल्ड्रोन स्टेडियममा भएको प्रतिस्पर्धात्मक खेलमा सेभिल्ला 2-0ले स्तब्ध भयो। निर्धारित 90 मिनटको समयमा दुवै टोलीले गोलरहित बराबरी खेलेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। बार्साका लागि जोर्डी अल्बाले अतिरिक्त समयको 7औं र नेमारले इन्जुरी समयको अन्तिम मिनटमा गोल गर्दै टोलीलाई उपाधि दिलाएका हुन्। यो बार्साको यस सिजनको लगातार दोस्रो उपाधि हो। यसअघि गत साता स्पेनिस ला लिगाको उपाधि पनि बार्साले जितेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर सामान्यतया बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, पश्चिमी र मध्य भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र म साझना बिदा हुन्छौ। नमस्कार।